तिम्रो चाहिँ हजुरकै पसल जाँदैछु म। कहाँसम्म पुग्ने? मैले यो पनि सकाएँ। चाहिँ पसल पुगिसकेँ अनि पुगेर बाहिर हाम्रो बाबु पनि रेडी भइसक्यो। लगाएको थिएँ। आज चाहिँ नानीले बाबुलाई खाजा बनाइदिँदैछ यो स्कुलको लागि। हामी चाहिँ चियाहरू खाइसक्यौँ। बाप्रे, स्प्रिङ जस्तै भएछ त यो त। गर गर, राम्रो भएछ।
हाल्दैछु। मैले युट्युबमा देखेको थिएँ कि डिजाइन, ट्राई गरेँ अनि आज भयो।
लिन अब हामी खाइहाल्यो। अब उसले पनि त टल्काइदिन्छु ल। दुईवटा टोखा होइन,
दुईवटा मेरो, तिनवटा तिम्रो, तिनवटा मम्मी।
यस्तो गरेर लाने हो त।
ढक्कन लगाइदियो त।
यो ठुलो सानो
हाम्रो बाबु पनि रेडी भइसक्यो। खोइ मसँग जाने भनेर छिटो छिटो गर्छ। खै वाह, स्मार्ट बोय। बोय हो कि गर्ल हो तिमी?
बोय।
पक्का? स्वेटर। ल भाइ, स्वेटर भेटाएँ मलाई, लिनु ल।
Thank you.
कसरी थाप्नुपर्छ अरे? म दिन्छु ल। कसरी थाप्छौ अरे? स्याबास, जुन चिज पनि यसले यसरी नै थाप्छ। ल लगाऊ लगाऊ, आफै लाउँछौ आमाले है।
ले टोपी चाहिँ अब टोपी फेरि अँ के थाहा मलाई।
फेरि टोपी खोजिदिनु पर्ने होला होइन? त्यही छ। अनि अस्ति त त्यो।
उसको मम्मी छ आमा
नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। अब निस्किन लागेको, बाबुलाई पनि बाटोमा जाँदा जाँदा पुऱ्याएर जान्छु। अनि सोनी पनि, बाबुको मम्मी पनि बिहानै कति बजे, 5:30 6 बजीतिर गइसक्यो ऊ। बाहिरबाट दिदी आउनु भएको छ, उसकै जेठानी दिदी। अनि सिधै उतासम्म पोखरासम्मै ट्याक्सीमै जाने भनेर बिहानै लिनु आउनु भएर चाहिँ ट्याक्सीमै उनीहरू सबैजना ट्याक्सीमै जानु भएर, सरी, म त सुतेकै थिएँ एकछिन, जाने बेला बाई मात्रै गरेँ अनि क्लिपहरू लिनु पाएन। अनि सोनीहरू पनि गइसक्यो। अनि त्यसपछि अहिले चाहिँ म सबै आफ्नो आफ्नो काममा पुगिसक्यो। अब शिव हिजो बेलुका नै जानु भइसक्यो। अनि अब चाहिँ म बाबुलाई बाटोमा पुऱ्याएर अबदेखि फेरि मेरो ड्युटी यस्तै हो। अनि त्यही हो, अब निस्किन्छु, पसल गएर भेट्छु। मैले खानाको यो बोकेँ, अब म निस्किन्छु। म चाबी अब त आफै चलाउनुपर्छ, आफै पर्छ। बापरे बाबु, मेरो त्यो हुन्छ नि त्यो ए उतै रहेछ। म चाहिँ अलिक तातो खालको मोजा लाउँछु यो टाइपको, अनि त्यो भएर म चाहिँ स्कुटी चलाउँदा चाहिँ त्यो अर्को जुत्ता लाउँछु। बाबु आफै लगाएको, आमाले लगाइदिनु भएको थियो त हो र? त्यही ज्ञानी आमा हेर्नु न, आफै ब्रसले सफा गरेको।
भन्नुपर्छ,
स्याबास,
आफै तयार हुनुलाई सिक्नुपर्छ।
है नै राम्रै गर्छ नि।
नानी मोबाइलमै झुन्डिरह अब।
आमाले यसरी गरिदिनुहुन्छ सफा। मेरो पन्जा सन्जा कहाँ छ थाहा छैन, अब आज यस्तै लगाउँछु। यो चाहिँ शिवको पन्जा म यहाँ राखिदिएँ, आमा यो भित्र राखिदिनु होला है।
होइन यस्तो गर
हातमा समात बाबु खाजा चाहिँ है। मैले यहाँ झोलाहरू हालिसक्यो, बाबुको ब्याग त्यही छ।
यो
मलाई अलिकति केही गरेकै कस्तो सास फुल्छ क्या।
हाम्रो यो रुखबाट टिप्ने साग टिप्दैछौँ है।
साग हो यो?
आज यसको तरकारी खाने हो हामीले।
कति ठुलो रहेछ त, माथिमा ठुल्ठुलो छ त।
यो रुखमा चढेर टिप्ने साग हो। ए चढेर त होइन है।
यो ठुल्ठुलो टिप्नु न,
त यो सबै टिप्नु परेन।
खाएको रहेछ। के साग हो यो?
बेठु, बेठुको पनि रुख हुन्छ भनेर मलाई त थाहै थिएन। रुख पो हुने रहेछ।
अनि यो हजुर रोप्नु भएन?
म त सानो खाले होला सोचेको थिएँ। यो त कसरी गर्ने होला हौ?
भाँच्दैन होला है अहिले।
लाइतिर परेछ, मुखमा फुरुरुरु झर्दैछ। रुख भिडियो बनाउँदै नानी पुरा राम्रो रुखमा साग टिपेको। 1-2 मिनटको। कसरी कहाँ हेर्दै यो त्यो गर्छु कि?
Bye bye.
By.
By. म चाहिँ पसल पुगिसकेँ अनि पुगेर बाहिर बडाले, भित्र गरेको छैन। ऊ पछाडि मेरो ब्यागहरू, अस्ति कटिङ गर्नु लागेको कपडाहरू त्यस्तै छ। अनि आज चाहिँ मेरो त्यो अस्ति रहेको आधी काम गर्नुपर्ने छ। बिहानै फोन आइसकेको थियो। अनि त्यो भएर अब चाहिँ म त्यो भित्र सफा गर्ने भन्दा अघि चाहिँ त्यही सिलाउनु बस्छु। फर्स्टमा चिया पकाउँछु अनि त्यसपछि चिया खाँदै त्यो ड्रेस चाहिँ रेडी गर्छु। अनि त्यो सकेपछि चाहिँ बल्ल अर्को कटिङ गर्छु। किनभने अहिले मैले चाहिँ सोचेको छु कटिङै कटिङ गरेर राखेर अनि त्यसपछि पुरा एक हप्ता जतिको अनि कटिङ नगरेर सिलाउँदै सिलाउँदै बस्ने भनेर सोच्दैछु। तर म फर्स्ट नम्बर चाहिँ चिया बसाल्छु, त्यसपछि कटिङ, ए सरी, सिलाउनुपट्टि लाग्छु। मैले यो पनि सकाएँ, आइरनहरू गरेर यो रेडी बनाइसकेँ। अब मलाई यो राखिदिन्छु। अब कतिखेर लिनु, आज आउने हो कि कहिले आउने थाहा छैन। अब मैले बिहान चाहिँ बिहानै फोन आएको भएर चाहिँ यो छिटो छिटो बनाइदिएँ। अनि अब चाहिँ म यो साडीको, यो चाहिँ पुरानो डिजाइन साडी हो, हुनु चाहिँ यो नयाँ साडी हो, उहाँले लाउनु भएको छैन रहेछ यो चाहिँ। अनि तर डिजाइन चाहिँ पुरानो भइसक्यो कि। अब यो साडी लाउँदा चाहिँ अब यो कमसेकम पनि 6-7 वर्ष 8 वर्ष अघि चलेको थियो कि यस्तो, 8 वर्ष अघि के भन्ने, त्यस्तै 8-9 वर्ष अघि चलेको थियो साडी। अब अहिले चाहिँ यो साडी लाउँदा चाहिँ राम्रो देख्दैन कि, त्यो भएर चाहिँ यसको चाहिँ अनारकली बन्दैछ। यस्तो छ यो, कता रहेछ आँचल चाहिँ पुरै यसरी भरेको छ यो। यसको चाहिँ म माथि अब चोली बनाइदिन्छु, बाबुलाई यसको बनाउँछु। अनि यो चाहिँ तल चाहिँ साइडमा चाहिँ फेरि यस्तो हाफ भरेको छ, यो तल तल छ, यो माथि। यसको मैले भित्री चाहिँ अस्ति ल्याइराखेको थियो, यो भित्री छ यहाँ, अस्ति ल्याएको थियो। अब यो चाहिँ यसमा यस्तो हुन्छ, यो कलर आउँछ, यस्तो राम्रो कलर आयो। अब रेडी भइसकेपछि बल्ल राम्रो हुन्छ क्या। म सोच्दैछु यो चाहिँ तल नराख्ने, यो बर्डर यो तल राख्यो भने त साडी जस्तै देखिन्छ एकदम। यो चाहिँ सलमा राखिदिनु पर्ला, अनि यसमा चाहिँ नराख्ने। अब म यो कटिङ गरिराख्छु, आजै सिलाउनु त भ्याउँदैन। अनि यो कटिङ गर्छु र मैले दिउँसो खाना खाएको त्यो टिफिनहरू पनि धोएको छैन, तिनीहरू पनि धुन्छु। अनि अलिक बिजी रहेँ म, अनि नयाँ कुरा त होइन है बिजी रहने भन्ने। अनि अब म यसलाई कटिङ गर्छु, त्यसपछि त्यो टिफिनहरू धुन्छु। अनि फेरि भोक भोक लागेछ, ब्ल्याक टी बनाएर खान्छु। मसँग सत्तु छ अस्ति नैको, त्यो सत्तु र ब्ल्याक टी खान्छु। त्यसपछि फेरि हेरौँ, त्यसपछि फेरि घर जाने टाइम हुन्छ कि के हुन्छ हेरौँ। अहिले टाइम त छ, अहिले 4 बजेको छ भर्खर।
पछि
रातमा कसो लाने?
लसुन पनि भयो, लसुन केराउ अनि हाम्रो आलु भयो। आमा यो लैजाने?
नलाने लाने, म त खाँदिनँ यो। ल खाने भए लैजा।
यो त खानुपर्छ भन्छ नि। अनि।
बल्ल आइपुग्यो घर, तरकारी लिए। बाबु यो मुढो लैजाऊ। ए ल ल सरी। ए सोच त्यो धुने ठाउँमा राखिदियो। आइपुग्यो घर।
मेरो यो कटिङहरू भइसक्यो। यो मैले सुरुवाल पनि काटेँ, भित्री काटेँ। अनि यो सुरुवाल यो बाहुलामा, यो बाहुला यो यसको यो चाहिँ म निकालिदिन्छु। अनि यो गऱ्यो। अब निस्किने टाइम पनि भइसक्यो। काट्दा काट्दा बिचमा के के काम पर्छ पर्छ, अनि त्यो गर्दा गर्दा अब चाहिँ म रेडी भइसक्यो, ज्याकेटहरू पनि लगाइसकेँ। अब चाहिँ निस्किनु पऱ्यो। 7 पनि बढी भइसक्यो। बाटोमा अब तेल पनि हाल्ने छ स्कुटीमा। अनि बाटोमा एक ठाउँमा एउटा पसल, एउटा ठाउँमा जानुपर्ने छ। अनि त्यही हो, त्यहाँ गएको चाहिँ अब भिडियो बनाउँछु कि नै त्यो त अब थाहा भएन होइन, त्यहीँ गएर थाहा हुन्छ। अनि अब चाहिँ म निस्किनु लागेको। मलाई यहाँ बाटोमा काम थियो, स्कुटी चाहिँ मैले बिगमार्टनिर रोकेको छु। अनि हेलो हेलो, हजुरकै पसल जाँदैछु म।
जानुहुन्छ?
को दाइ हुनुहुन्छ?
बहिनी दाइ सबै हुनुहुन्छ?
दाइसँग काम छ मलाई। जाँदै हुनुहुन्छ?
स्कुटी कहाँ राख्नुभयो त? घरमा पाहुना आउने भएर घरमा कोही छैन, दौडी दौडी।
को त्यहाँ नि यहाँ रोक्ने ठाउँै छैन। ए ल ल जानु जानु, हस् हस्। सोधेर के आएन यहाँ। अब हुन्छ कि हुँदैन भोलि फोन गर्नु, भोलि नै भन्नुहुन्छ अब हुन्छ कि हुँदैन भनेर। मलाई माथि पनि काम छ एक ठाउँमा, फेरि बाटोभरि नै काम गर्दै हिँड्नु पऱ्यो यहाँ। मैले स्कुटी चाहिँ यहाँ लगाएको थिएँ, तल अप्ठ्यारो हुन्छ, माथि जान्छु अब, पुलनिर काम छ।
मम्मी त 12 बजी पुग्नु भयो अरे।
पुगेन को 12 बजी नै घरसम्म माथिसम्म पुग्यो ट्याक्सी।
होइन?
ए तल रहेछ। ल चाबी लगाऊ त नानी, म यो ओढाउँछु। यो पनि लगाऊ, यताको सानो गेटको पनि ओढाउनु। जाऊ। तिमी फेरि त्यही ज्याकेटमै पुग्यो, घुमी फिरेर त्यही ज्याकेटमा आइपुग्यो। तिम्रो चाहिँ सकेको होमवर्क? बाबुको कति छ अब? सक्यो अब? कति घन्टा भयो पढेको? आमाको धागो बनिसकेको छैन हिजोबाटै? खै कत्रो बन्यो? ए बल्ल ठिक भयो है अहिले भयो। खाना पाक्यो होला नि है। कहाँसम्म पुग्ने हो र गाडी?
त्यो पुग्न नि भोलि लाग्छ जस्तो भेटेन।
तिमीहरूले दिनभरि दिनभरि अरे बाबुले चलाएको चलाएको गरेर होला नि, त्यो ब्याट्री सक्यो होला नि। के हो नयाँ गाडी नै।
होइन, यसमा चाहिँ खाली छ फेरि।
छोड त छोड, राम्रो देखेको। यता फर्काउ न, तिमीहरूलाई यसरी मोड्नु आउँदैन कि यतापट्टि?
अन्त होइन, यो टायर नि, यो टायर।
खोइ
न।
बाबु यता गर त, यता फर्काउ त, अगाडिबाट हेर्छु नि। अब त तिमीले यो त हातले नै खेलाउनु पर्छ, यो ब्याट्री हाल्दैन घरिघरि। एकछिन एकछिन खेले पो हुन्छ नि। अरू अब यो एउटा गाडी भएपछि अरू गाडी निकाल्दै निकाल्दैन तिमीले।
बेटी नि सिद्धि, के अरे तेल नि सिद्धि होला।
तेल भयो भयो, अब सक्यो। अब त्यो ब्याट्री सेट्री सब सक्यो,
तेल पनि सिद्धियो।
तेल पनि सिद्धियो, ब्याट्री पनि सक्यो, सबै सक्यो। बाबु खाना खानु मजा आयो?
अनि
तिमीले ब्रदरलाई गुड मर्निङ ब्रदर भनेपछि कसरी सुन्ने हुन्छ त उहाँले? त्यहीँ गएर अगाडि गुड मर्निङ ब्रदर भन्नु, मैले कसरी भन्छु? दाइ नमस्ते भन्छ होइन, चर्को बोलाएर दाइ त भन्दैन, दाइ नमस्ते गर्छु नि। त्यसो भन्नु है। मलाई हेर भन्ने कि नै भोलिबाट कसरी भन्ने रे? कसरी भन्ने?
Brother, good morning.
Good morning brother, अलिक चर्को बोला त।
Good morning, brother.
हो, सुन्नु भएन भने कोट्टाइ कोट्टाइ भन्ने है।
अङ्कल गुड मर्निङ भन न, ब्रदरै किन भन्नु पर्यो है। ल, कति स्मार्ट, कति ह्यान्डसम देखेको। खै खै, कालो टिका लगाऊ, मेरो गाजलको कालो टिका खै यता। ल, लगाइदिएँ मैले टिका। जाउँ अब खाना खाऊँ। आज त बच्चाहरूको मात्रै छ, केही छैन भिडियो। आजको लागि यति नै साथीहरू, भोलि फेरि भेटौँला अर्को भिडियोमा। लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। अनि भिडियो आज त्यति खासै त केही पनि छैन है, अब त्यस्तै छ घरको। अनि लाइक, सेयर, सब्सक्राइब भनिसकेँ मैले। Good night, bye bye.